हे नारायण सर्वव्यापी भगवान, मेरा पिता हुन् हरि, माता हुन् हरिवल्लभा भगवती लक्ष्मी पराधेश्वरी। मेरा बान्धव हुन् विकार विजयी श्रीनाथका किन्तर, ज्योतिरामय दिव्य विष्णु पदयो वैकुण्ठ मेरो घर। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् स्मरे नित्यं वेदवाणीं प्रवरेतयत। नमस्कार मित्रवर्गहरू, तपाईहरुको निमित्त जुन मासिक राशिफल असार महिनाभरि नै सिंह राशिको निमित्त के कस्तो रहने गर्दछ त? सिंह राशि भनेको एउटा जोश, जाँगर, साहस र सौन्दर्यताले परिपूर्णता प्राप्त भएको, शरीरहरूले ऊर्जाले भरिपूर्ण भएको हो। सफलता प्राप्तिको निमित्त जस्ता सुखै अप्ठ्यारा परिस्थितिहरूलाई पनि सामना गरेर अगाडि बढ्ने राशि भनेर सिंह राशिको गणना भएको हुन्छ। जसरी सिंह तुल्य पराक्रमी हुने गर्दछ सिंह राशिको व्यक्ति त हुन्थ्यो, तर यो असार महिनाभरि के कस्तो रहेको छ त भन्ने कुराहरू अब तपाईहरुको निमित्त अवगत गराउनको लागि म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि उपस्थित भइसकेको छु। यदि आध्यात्मिक ज्योतिष च्यानलसँग तपाईँ पहिलो पटक जोडिएर भिडियोलाई प्ले गरेर हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर साथै भिडियोलाई लाइक पनि गर्न अवश्य नभुल्नुहोला भन्ने बिन्ती हजुरहरू समक्ष छोड्दै तपाईहरुको निमित्त के कस्तो रहेको छ त सिंह राशिको निमित्त शिक्षा, स्वास्थ्य, धन, आय, व्यय अथवा वैदेशिक यात्रा, भाग्य, धर्म, कर्म के कस्तो रहेको छ त, सन्तान क्षेत्रहरू के कस्तो रहेको छ त भन्ने विषयहरूमा अब तपाईहरुको विषयवस्तुतिर नै जाउँ। अब के कस्तो रहेको छ त? सबैभन्दा पहिले सिंह राशिको स्वामी सूर्य ग्रह तपाईको आय भावमा गएर बसेको कारणले गर्दा जुन सिंह राशिलाई अग्नितत्वीय ग्रह पनि भनेर भनिन्छ, जसलाई एउटा चर स्वभाव भएको राशि भनेर पनि भन्न सकिन्छ हो। त्यसै कारणले गर्दा यदि तपाईको सिंह राशि हो भने सिंह राशि भएका व्यक्तिहरूको निमित्त शरीरहरूमा ऊर्जा भने ऊर्जाले भरिपूर्ण भएका हुने गर्दछन्। जीवनहरूमा उच्च पद र पदस्थ प्राप्त गरेका व्यक्तिहरू पनि अवश्यमेव सिंह राशि भएका व्यक्तिहरू हुने गर्दछन्। माथिल्लो तह तप्तहरूमा प्राप्त हुने भएका व्यक्तिहरू र जीवनहरूमा समृद्धि सत्कर्महरू गरेर अगाडि बढ्ने पनि व्यक्तिहरू भने सिंह राशि भएका व्यक्तिहरू हुने गर्दछन्। र अब यो महिनाभरि के रहेको छ त? जुन लग्नको स्वामी सूर्य आय भावमा गएर बसेको कारणले गर्दा तपाईको जुन विचार एउटा आय क्षेत्र अथवा धनलाई कसरी सुदृढ गराउने, धनलाई कसरी आर्जन गर्ने भन्ने क्षेत्रहरूमा भने अवश्यमेव तपाईको सोच र विचार भने अवश्यमेव दौडिरहेको हुने गर्दछ। र तपाईको विचार विदेश कसरी जान पाए हुन्थ्यो, विदेश गएर धनको अपार वैभवहरू र सम्पत्तिहरू कसरी आर्जन गर्ने, सम्पत्तिहरूलाई कसरी जोड्ने भन्ने कुराहरू तपाईको माइन्ड दिमागहरूमा आइरहेको छ र तपाईले सोचिरहनु भएको छ र त्यो कारण पनि तपाईको पूर्ण हुने योगहरू पनि बनेको छ। वैदेशिक यात्राहरू पनि सफलता प्राप्तिको योगहरू बनेको छ। यो महिनामा लगाएको एप्लाई, यो महिनामा दिएको इक्जाम, यो महिनामा गरेको सम्पूर्ण कार्यहरू तपाईको पूर्ण रूपमा परिपूर्ण हुने योगहरू बनेको छ सिंह राशि हुने व्यक्तिहरूको निमित्त। र तपाईको धन क्षेत्रहरूमा जुन केतु ग्रह आएर बसेको छ र स्वामी बुध द्वादश स्थानमा आएर बसेको कारणले गर्दा धनको क्षेत्रहरूमा तपाईँ सावधानी रहनुहोला। कुनै पनि व्यक्तिहरूलाई कसैलाई पनि धनहरू अवश्यमै नदिनुहोला, दिएपछि तपाईको झै झगडा नहोला पनि भनेर भन्न सकिँदैन सिंह राशि भएका व्यक्तिहरूको निमित्त असारको महिना, किनकि तपाईको धनभावको स्वामी पनि कमजोर भएर बसेको छ र तपाईको वाणी भावको स्वामी पनि कमजोर भएर बसेको कारणले गर्दा दुईटैले तपाईहरूलाई कुटुम्बहरूसँग झैझगडाहरूको योगहरू पनि तपाईको निमित्त नबनाउला भनेर पनि भन्न सकिँदैन। त्यसैले गर्दा आफ्नो जिब्रोलाई नियन्त्रण राख्नुहोला, आफ्नो मुखबाट निक्लेका जुन शस्त्र रूपी बाणीहरूलाई नियन्त्रण गर्न सक्नुभयो भने अवश्यमेव राम्रो बन्नेछ, नत्र भने तपाईको निमित्त झै झगडा वाद विवादमा नै यो महिना भने असारको महिनाहरू बित्ने योगहरू पनि बनेको छ सिंह राशि भएका व्यक्तिहरूको निमित्त। र पराक्रम पनि उच्च रहेको छ र पराक्रमबाट पनि जीवनहरूमा समृद्धि प्राप्त गर्ने, धन आगमन गर्ने, आय क्षेत्रहरूलाई सुदृढ बनाउने योगहरू पनि तपाईँको निमित्त रहेको छ। र तपाईँको सुख क्षेत्रको स्वामी भाग्य भावमा गएको कारणले गर्दा, भाग्यको कारणले गर्दा जीवनमा सुखहरू समृद्धिहरू प्राप्ति गर्ने योगहरू बनेको छ। हुन त किनकि भाग्य बलियो भयो भने जीवनहरूमा सुख पनि प्राप्त हुन सक्छ, किनकि तपाईँका मनोइच्छित कामनाहरू पूर्ण हुने गर्दछन्। हो, तपाईँ व्यापार गरिरहनु भएको थियो, व्यापारहरूमा उच्चतम व्यापारले राम्रो मार्केट लियो भनेपछि तपाईहरू किनकि खुसी हुनुहुन्छ, आनन्द हुनुहुन्छ। तपाईँ पढिरहनु भएको थियो, कुनै ठाउँहरूमा नौकरी लाग्यो भने पनि तपाईहरू एकदम खुसी र प्रसन्नता पनि अवश्यमेव रहनुहुनेछ। हो, त्यसै कारणले गर्दा सिंह राशि भएका व्यक्तिहरूको निमित्त जीवनहरूमा सुख र समृद्धिहरूको पनि आगमन हुने महिना रहेको छ यो महिना तपाईँको निमित्त।
र तपाईको निमित्त जुन बृहस्पति ग्रह पनि शुभ भाग्यभावमा गएर बसेको कारणले गर्दा विद्याको क्षेत्रको स्वामी तपाईको कर्म स्थानमा गएको र राज्य स्थानमा गएको कारणले गर्दा शिक्षाबाट तपाईले जुन आफ्नो राज्यमा पनि आफ्नो नामलाई परिचालित गर्न सक्नुहुने योगहरू पनि तपाईको निमित्त बनेको छ। अत्यधिक राम्रो र कर्म क्षेत्रहरूमा गएर बनेको छ। तपाईको विद्याको कारणले गर्दा तपाईको कर्म क्षेत्रहरूलाई सुदृढ बनाउने पनि योगहरू तपाईको निमित्त बनेको छ। अवश्यमेव तपाईको निमित्त जुन सिंह राशि भएका व्यक्तिहरूको निमित्त। ल रोग, ऋण, रिपु, शत्रु र तपाईको जुन श्रीमान श्रीमती प्रेम सम्बन्धहरूमा बाँडिनु भएको थियो भने, प्रेमसँग पनि जोडिनु भएको थियो भने प्रेमबाट नै तपाईको विवाह बन्ने योगहरू पनि बनेको छ। अथवा विवाहको योजना केही पनि बनाउनु भएको छ भने अवश्यमेव तपाईले त्यो योगहरू अवश्यमेव तपाईको निमित्त बनेको छ। र त्यसै कारणले गर्दा तपाईको निमित्त शिक्षा क्षेत्रहरू र तपाईको तर्क शक्ति, विद्या क्षेत्रहरू र तपाईको जुन प्रेम प्रसङ्गहरू जुन जसलाई भनिन्छ एउटा प्रेम विवाह भनेर पनि भनिन्छ र यस्ता कुराहरूमा तपाईँ लागिरहनु भएको थियो भने पनि यो महिना भने तपाईको राम्रो र सफल र फलीभूत हुने योगहरू पनि अवश्यमेव बनेको छ। हो, तपाईको दैनन्दिनी अथवा व्यापार गर्नुभएको छ, तपाईले खेतीपाती गर्नुभएको छ, तपाई कुनै कार्यालयहरूमा कुनै सहयोगको रूपमा कामहरू गरिरहनु भएको थियो भने ती कार्यहरू पनि दिन प्रतिदिन सम्मानजनक हिसाबले त्यहाँबाट पनि आर्थिक लाभहरू पनि उन्नति प्रदान गर्ने योगहरू पनि बनेको छ। यो तपाईको निमित्त सिंह राशि भएका व्यक्तिहरूको निमित्त असारको महिनाभरि नै। र तपाईको धन सम्पत्तिको कुनै धन सम्पत्तिको विभाजनको कारणले गर्दा झैझमेला हुन सक्छ। तपाईको गुप्त धन अथवा कुनै पैतृक सम्पत्तिहरूमाथि पनि पैतृक सम्पत्तिको कारणले गर्दाखेरि पनि केही झैझगडाहरू हुने, केही पैतृक सम्पत्तिहरू धन हानि हुने योगहरू पनि अवश्यमेव रहनेछ सिंह राशि भएका व्यक्तिहरूको निमित्त। साथसाथै विचार गर्नुहोला, तपाईले लामो यात्रा भने अवश्यमेव नगर्नुहोला, किनकि छाया सुत राहु आठौं स्थानमा गएर बसेको छ र त्यसैले गर्दा तपाईको निमित्त यात्राहरूमा कुनै पनि बाधा अडचनहरू अवश्यमेव रहने योगहरू पनि बनेको छ। तपाई कुनै पनि अग्लो ठूलो रुखहरूमा नजानुहोला, अग्लो ठाउँहरूबाट लड्ने योगहरू पनि तपाईको निमित्त बनेको छ। र तपाईले अग्निसँग सम्बन्धित कुनै मेसिनरी र सामानहरू भयो र कुनै तपाईहरूले अग्निबाट पनि भय हुने भएको कारणले गर्दा अग्निबाट अलिकति टाढा र संयमित भएर तपाई अगाडि बढ्नु नै तपाईको निमित्त राम्रो रहेको छ। र तपाईको अविचार गरौँ, भाग्य क्षेत्रमा तपाईको मंगल गएर भएको कारणले गर्दा छिटो भाग्य चम्किने हो। तपाईले कुनै पनि साइन्टिस्टसँग सम्बन्धित, वैज्ञानिकसँग सम्बन्धित, विज्ञान शास्त्रहरूसँग सम्बन्धित अध्ययन गर्नुभयो, IT इलेक्ट्रोनिक्ससँग सम्बन्धित अध्ययन थियो भने तपाईको निमित्त भने तपाईले कुनै पनि ठाउँहरूमा प्रमोसन गर्ने योगहरू भने अवश्यमेव यो महिनाहरूमा, असारको महिनाहरूमा हजुरले प्राप्त गर्न सक्नुहुनेछ। त्यो क्षेत्रहरूमा तपाईले पढिरहनु भएको थियो भने त्यो क्षेत्रहरूको पढाइ पनि एकदम तीव्र रूपमा अगाडि बढ्ने योगहरू पनि तपाईको निमित्त बनेको छ। र साथसाथै भाग्य स्थान पनि अत्यन्त राम्रो भएको छ। धर्म स्थान पनि, धर्म कर्महरूतिर पनि मनहरू जाने योगहरू पनि बनेको छ। र तपाईको जुन कर्म स्थानको स्वामी शुक्र ग्रह आय स्थानमा गएर बसेको कारणले गर्दा अपार वैभव, सुख सम्पत्तिहरू, आयसहरू प्राप्ति गर्ने र सौभाग्यहरू पनि प्राप्ति गर्ने योगहरू पनि बनेको छ। किनकि दशमको जुन जसलाई कर्मभाव भनिन्छ, कर्मको धनभाव भनेको आय भाव रहने गर्दछ। त्यसैले गर्दा चारैतिरबाट चौतर्फी रूपमा तपाईले आय जीवनहरूमा प्राप्त गर्न सक्नुहुनेछ, जसको प्रभाव आय भन्नुको मतलब हो तपाईको जुन कार्य व्यवहार, जुन व्यवहारिकता रहेको छ, जुन आफ्ना सन्ततिहरूलाई सुख दिने हो, जुन आफ्ना घर परिवारहरूलाई आनन्द बनाउने हो, ती भनेका तपाईहरूका सुख सम्पत्तिहरू हुन् र ती सुख सम्पत्तिहरू पनि तपाईले आफ्नो सन्तानहरूलाई, आफ्नो घर परिवारहरूलाई पनि बाँड्न सक्नुहुनेछ। उहाँका इच्छा आकांक्षाहरूलाई पनि पूर्णता प्राप्त गर्ने योगहरू पनि बनेको छ। आय क्षेत्रको त कुरै नगरौँ, अथवा आफ्नो देशभन्दा बाहिर गएर, आफ्नो घरभन्दा बाहिर गएर जीवनहरूमा केही न केही गर्छु भन्ने हुटहुटी भएका व्यक्तिहरूको निमित्त आफ्नो देशमा भन्दा पनि आफ्नो देशभन्दा बाहिर गएर कामहरू गर्ने गरे पश्चात तपाईहरूको निमित्त लाभ उन्नति प्रदान गर्ने योगहरू बनेको छ। र तपाईको द्वादश स्थानमा कर्कट राशिमा बुध गएर बसेको छ, जसको प्रभावले गर्दा तपाईहरूको प्रत्यक्ष तपाईको विचार शक्तिहरूसँग रहने गर्दछ। हुन सक्छ तपाईको गलाहरूसँग सम्बन्धित कुनै पनि समस्याहरू आउन सक्छ, फोक्सोहरूसँग सम्बन्धित समस्याहरू आउन सक्छ, तपाईको जलसँग सम्बन्धित कुनै पनि समस्याहरू आउन सक्छ, तपाईको ब्लडहरूसँग सम्बन्धित कुनै पनि समस्याहरू आउन सक्छ, तपाईका रस इन्द्रियहरू, जुन इन्द्रियहरूबाट रसहरू आउँछ, जुन इन्द्रियहरूबाट तपाईको जलहरू आउने गर्दछ, तपाईको आँखामा समस्या आउन सक्छ, तपाईको नाकमा समस्या आउन सक्छ, तपाईको जिब्रोमा कुनै पनि समस्याहरू आउन सक्छ र तपाईको कुनै पनि शरीरहरूको आन्द्राहरूमा भएर पेटहरूमा कुनै पनि सुजनको कारण भने अवश्यमेव आउने योगहरू नै अवश्यमेव बनेको छ। त्यसैले गर्दा खानपानसँगै स्वास्थ्यको विशेष गरेर विचार गरेर तपाईँ अगाडि बढ्नुभयो भने सिंह राशि भएका व्यक्तिहरूको निमित्त अत्यधिक राम्रो र फलीभूत बनाउन सकिनेछ यो असारको महिनाभरि नै। सिंह राशिको निमित्त मैले तपाईहरूको निमित्त के कस्तो हो सबै तपाईहरूको गोचरवश प्राप्त भएको फलहरूलाई मैले हजुरलाई प्रस्तुत गरेँ। तपाईलाई कस्तो लाग्छ यो भिडियो राम्रो लाग्छ, नराम्रो लाग्छ अथवा कस्तो लाग्छ, तपाईले जिज्ञासा बक्सहरूमा गएर आफ्नो विचारलाई पनि अवश्यमेव लेख्न नभुल्नुहोला भन्दै आफ्ना दुई चारवटा जुन बाणीहरूलाई यही विराम दिने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे, जय श्री राधे।